आज सेलेरी आएको है, कति आएछ?
तपाईँ लानु त, लानु कि तपाईँले खानु।
$2000 आएछ।
यो त भिडियो बना ए।
$2000 आएछ। 2000 मसिन बस्ने हो कति रहेछ? यो बुढीको सपिङ खर्च,
नेपालको घाँटी हो।
यो रुम खर्च,
एक दिन खाने भने त निक्लिन्छ, सधैँ खानु पाइने। एक दिन खाने
एक हप्ता
यो यताउति हिँड्नलाई फोन खर्च सबै,
त्यो सालीलाई भने दिनु नि त।
यो रासन खर्च,
त्यो भविष्यको छोराछोरीको बचत,
यो केटाकेटीलाई पढाउने खर्च। लाइफटाइम मसिन बच्छ 100 रुपियाँ। 100 रुपियाँ घर पठाउने कि मैले राखेँ,
अर्को बुढीलाई दिनु।
बचेको यति हो, $2000। गाह्रो छ।
युरोप आउने युरोप आउने भन्नुहुन्छ नि साथीहरू, युरोप आएर पनि काम छैन, युरोपमा पनि कमाइ छैन अहिले।
जम्मा यति छ नि।
यति पैसाले के गर्न सकिन्छ र? 2000 स्यालेरी छ जम्मा डलर, 2000 स्यालेरी खान पऱ्यो, बस्न पऱ्यो, खर्च पानी सबै गर्दाखेरि बच्ने भनेको 100 रुपियाँ हो। 100 रुपियाँले के जिन्दगी चल्ला र? नआउनु हो नआउनु साथीहरू, नेपालमै भैँसी पालेर बस्नु बरु, उताबाट फाइदा हुन्छ।
उनमा 30 लाख रुपियाँ खर्च गरेर आएको, बच्यो कि यति हो।
तपाईँहरू के गर्नलाई आउनुभएको युरोपतिर भन्नु त?
अन्डा खाने अन्डा।
यता हेर्नुहोस् त गाइज,
म त नेपाल गएर अन्डा पालेर, अन्डा कुखुरा पालेर।
तपाईँ के गर्न आउनुभएको ने भैया युरोपमा?
कुखुरा पाल्न।
कतिको सजिलो भएको छ युरोपमा आएर तपाईँलाई काम गर्नलाई?
डिप्रेसनको औषधि खाने बस्ने त्यही छ, अरू केही छैन।
कमाइ कति भएको छ?
कमाइ त गोडा 2000 थियो भएको थियो, जम्मा जम्मै गोडा 50 रुपियाँ बच्छ खर्च गर्दा गर्दा काम छैन।
होइन भने तपाईँले बोक्ला आएर $3000 खानुहुन्छ।
केमा खर्च गर्नुहुन्छ यति? केमा खर्च गर्नुहुन्छ?
खाना पर्यो, मोबाइल खर्च, गाडी खर्च, अनि तपाईँको लिएर अब यताउता सपिङ सुपिङ पनि गर्नै पर्यो।
भिनाजु, नेपालको कति लाख हो?
हजुर हजुर
त्यसपछि यसो बालबच्चालाई 2-4 रुपियाँ पठाउनै पर्यो।
दुई चारवटा गाई पालेको भने
हजुर हजुर।
बस्ने बोझा भनेको त्यसलाई सेभ गर्ने हो कि केही कोही घुम्न जाने
के गर्नु?
आउने बेलामा त्यो दुईवटा गाई पालेको अन्डा पनि
हो कि त्यही बस्ने भनेको 100 रुपियाँ या 50 रुपियाँ, काम छैन।
त्यसो भए युरोपमा पनि काम छैन होइन?
काम
अगाडि के राख्नुभएको त डब्बामा?
डब्बामा त यहाँ पैसाले नपुगेर नेपालबाट खानेकुरा मगाएर।
यसको अलग हुन्छ रे, उसको अलग हुन्छ।
ए ए त्यसो भए तपाईँको पनि आज स्यालेरी आएको हो?
यसको
ए भाइ सुन्नुहोस् त, तपाईँको पनि स्यालेरी आएको हो?
हजुर हजुर, स्यालेरी आयो जम्मा 2000 छ, 2000
2000 डलर राख भन न भाइ,
होइन, यो युरोपमा सबैजनाको 2000 नै स्यालेरी हुन्छ कि के हो?
डलर। यहाँ त्यही नै हो, 2000 म्याक्सिमम् अब 2000 हुन्छ है।
हजुर।
बेसिक स्यालेरी हो भन न।
ए
ए युएस डलर हो नि त, युएस हो नि त, युरो होइन नि त।
अच्छा, अनि त्यसो भए युरोपमा तपाईँहरूलाई चाहिँ कस्तो छ त?
अहिले त्यो
राम्रै छ?
अब राम्रै छ भन्नु पऱ्यो, घर छोडेर आएपछि भन्दाखेरि विदेश गएका कमाएका भन्छन्, कमाउनेलाई मात्रै थाहा हुन्छ।
राम्रो छ है, छापिरहेको छ, युरो छापिराखेको छ।
तपाईँहरूको त फ्यामिली चाहिँ यहीँ हुनुहुन्छ कि के हो? फ्यामिली सबै देखिनुहुन्छ त यहीँ?
अब भाकी एउटी बुढी थिए,
हिजो भर्खरै आएको, भर्खरै खनी गनेर दिएको साउले थुक लगाएर।
ए अनि तपाईँहरूको जब चाहिँ कस्तो छ त?
जब त जति माझो उति चम्किन्छ,
ए त्यसो भए भाँडा धुने काम हो?
उचाल्ने पछार्ने जतिमा चम्काउने
उचाल्ने पछार्ने चम्काउने घोप्टाउने
ए ल
चम्काउने झस्काउने
सबै।
हुन्छ, त्यसो भए अब हामी तपाईँहरू रमाइलो गर्नुहोस्, बस्नुहोस्, अब यतिमै छुट्टिन्छौँ है त।
हस् हस्, हुन्छ
भगवान्।
तपाईँहरूले बोलाउनु भयो भने अवश्य आइहाल्छु नि।
हस्, स्यालेरी आउँदाको भोलिपल्ट बोलाइहाल्छु म।
ओके।
पत्रकारज्यूलाई भिडियो।